यही नदीमा नुहाउन आउँथे नि भाइ?
यही नदीमा।
मालिकले दिएको घर हो यो चाहिँ?
मालिकले बनाएको। कम्पनीको घरमा बसेको।
यो कम्पनीको घर हो?
कम्पनीमा।
दर्शकवृन्द नमस्कार। अहिले यतिखेर म छु अरुणाचल प्रदेशको रुक्म इदुली भन्ने ठाउँमा। यहाँ अहिले कुमार छेत्री दाईको घरमा एउटा समस्या आइपरेको हुँदा मलाई यहाँ निम्ताउनु भएको थियो र यहाँ एउटा सानो भाइ, 10 वर्षको भाइ एउटा आज केही दिनदेखि हराएको अवस्थामा, लापत्ता अवस्थामा छन् र हामीहरू यो परिवारले धेरै प्रयास गरेर धेरै खोजेर पनि आज लगभग 19 दिन जस्तो भइसकेको रहेछ। पुलिसमा पनि जानकारी गराइसक्नु भएको रहेछ। पुलिसले पनि भन्नुभएको रहेछ एउटा भिडियो बनाएर हुन्छ कि के गरेर हुन्छ, तपाईँहरू पनि खोज्ने क्रम जारी राख्नुहोस् भनेको हुँदाखेरि आज हामी यसरी तपाईँहरूमाझ एउटा भिडियो बनाएर ल्याइरहेका छौँ। यो भिडियोलाई तपाईँहरू धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। म यति चाहिँ भन्न सक्छु भाउजू, सबैजनाले हेर्ने जतिले भिडियो सेयर गरिदिनु भयो भने मलाई पूर्ण विश्वास छ तपाईँहरूको छोरा 2-3 दिनभित्रमा तपाईँहरूको हात लाग्नेछ, हामीसँग सम्पर्कमा आउनेछन् र यी सम्पर्कविहीन भएका भाइलाई चाँडोभन्दा चाँडो भेटियोस्, त्यसका लागि तपाईँहरू सबैजनाले सहयोग गरिदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र म सम्पूर्ण कुराहरू भाउजूसँग जान्न चाहन्छु। भाउजू, कस्तो के भएको थियो, कसरी हरायो भाइ, भनिदिनुहोस् न सबै कुरा।
यहाँ त अब मेरो छोरो त 5 बजी निक्लेको थियो, नुहाउनु जान्छु भनेर 5 बजी निक्लेको, कोही नदी गयो कि त्यो दिन त उसको त सोमबारको दिन थियो।
नुहाउनु जान्छु भनेर।
हजुर।
अनि व्रत लिन्थ्यो, अब नुहाउनु जान्छु आज त मेरो व्रत भनौँ, म त यताउता भात सब्जी पकाउनु थालिहालेँ। अनि निक्लेको मान्छे ऊ छैन, अब यता गयो कि यता गयो थाहै भएन।
कहीँ के अहिले कहाँ कहाँ खोज्नुभयो तपाईँहरूले चाहिँ?
ब्याग पनि बोकेको रहेछ, कपडा पनि बोकेको थियो, नुहाउनु जान्छु भन्दै थियो।
हामीहरूले नदीमा पनि खोज्यौँ, अरू घुर्मुडा साइड पनि खोज्यौँ,
खोज्नु त सबैतिर रातभरि सबै यहाँ गाउँको भाइहरू सबै भएर नदीमा हेऱ्यौँ पहिला, नदीमा त गयो जस्तो लागेन।
त्यहाँबाट अनि यता
त्यहाँबाट फेरि यताउति पनि सबैतिर खोज्यौँ, इदुलीतिर नि खोज्यौँ, उता
यो सबै इदुली बस्ती सब खोजेर भएन। घुर्मुडा साइड पनि खोजियो, उता
पुलिसमा नि जानकारी गराउनु भयो?
नरबारीतिर नि गऱ्यौँ।
पुलिसमा पनि जानकारी गराइयो, सबले खोज्यो।
थुप्रै दिन पछाडि अब यताउता खोजिसकेर अनि चाहिँ गएर अनि एन्ट्री गरायौँ हामीले।
पुलिसमा एन्ट्री गर्नुभयो अनि पुलिसले पनि खोज्ने?
हजुर, पुलिसमा। अनि मालिकनीको घरमा गएर अनि उसलाई लिएर आएर अनि त्यहाँ गएँ म।
अच्छा, पुलिसले चाहिँ के भन्नुभयो?
उसले त के भन्नुहुन्छ, हामी कोसिस गर्छौँ, तपाईँ चिन्ता मान्नु पर्दैन, हामी पनि खोज्छौँ, तपाईँहरू पनि।
कति दिन भयो पुलिसमा जनाउनु भएको?
उसलाई चाहिँ भन्नुभयो कि तिमीहरू पनि खोज, कता कता खोज्नु सक्छौ खोज, म पनि उता खोज्छु भन्नुहुँदै थियो।
अच्छा, म भाइको फोटो तपाईँहरूसँग भिडियोमा स्क्रिनमा राख्नेछु र नम्बर पनि राख्नेछु।
अनि अब कहाँ गयो
तपाईँहरूले कहीँ कतै देख्नुभयो भाइलाई भने सम्पर्क गरिदिनु होला। यहाँ भाउजूहरू, यो परिवार एकदमै चिन्तित हुनुहुन्छ अहिले र हाम्रो सदिया पूर्व आञ्चलिकका अहिले कार्यरत सभापति पनि हामीसँग हुनुहुन्छ र यहाँसँग पनि म दुई कुरा जान्न चाहन्छु।
तर गुरु।
तपाईँले यो विषयमा कति के बुझ्नुभयो, कहाँ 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 यो कुरालाई लिएर बात मार्नुभयो र यहाँ ओसीसँग पनि बात मारेको कुरा भन्नुहुँदै थियो, त्यो बारेमा अलिकति भनिदिनुहोस् न।
दाजुले एउटा अखिल आसाम गोर्खा छात्र सङ्घ पश्चिम सदिया आञ्चलिक समितिलाई उहाँले एउटा आफ्नो जुन चाहिँ छोरा हराएको, उहाँलाई जुन भइराखेको घटिराखेको घटनाको बारेमा उहाँहरूले मलाई जनाउनु भयो। र एउटा चिज चाहिँ के हुन्छ भने हामी आसाममा बस्छौँ र घटना थियो अरुणाचल प्रदेशको र लगे लगे मैले रोइङमा ओसी बाइदेउसँग कुरा गरेँ। कुरा गर्दाखेरि उहाँहरूले भन्नुभयो प्रोसेस जारी छ, चलिराखेको छ, तर उहाँहरूले जुन चाहिँ मिसिङ भयो, मिसिङ हुँदाखेरि धेरै दिनपछि रिपोर्ट दिनुभएको छ, त्यसले गर्दाखेरि अलिक अप्ठ्यारो परिराखेको छ भन्नुभयो। र हामीहरूले माने जति माने एउटा गोर्खा स्टुडेन्ट युनियनले जति सकिन्छ दाजुलाई एउटा परपक्ष सहयोग गरेर सहयोग गरिराखेका थियौँ। र बारम्बार म रोइङको जुन ओसी छ ओसीसँग बारम्बार टचमा छु। हिजो पनि गएको दिनमा हिजो पनि मैले उहाँहरूसँग सम्पर्क गरेँ र उहाँले पनि एउटा आह्वान गर्नुभयो, ठिकै छ तपाईँहरू पनि अल आसाम भित्तिमा खोजिदिनुहोस्। र एउटा जुन चाहिँ मैले यो एउटा भिडियो बनाउने कुरा उहाँहरूसँग एउटा सरसल्लाह गरेको थिएँ प्रशासन विभागसँग। प्रशासन विभागले पनि अति राम्रो हो, तपाईँहरू आइदिनुहोस्, बनाइदिनुहोस्, त्यसमा केही सहयोग चाहिन्छ हामी तपाईँहरूको साथमा छौँ भन्नको खातिरले आज हामी दाजुको घरमा उपस्थित भएका हौँ। र एउटै आह्वान, जति पनि जनाले यो भिडियो हेर्नुहुन्छ र सबैले सक्दो एउटा सेयर गरिदिनुहोस्। र आज लगभग 10 वर्षको भाइ एकजना हराउनु भएको रहेछ। कतिपय दुःखहरू त जसले भोगिराखेको छ उहाँहरूलाई थाहा हुन्छ र सक्दो सेयर गरिदिनुहोस् र सम्पर्क कसैले माने देख्नुभएको छ भने पनि सम्पर्क गरिदिनुहोस् र सम्पर्क गरेर उहाँहरूको घरलाई एउटा हराएको बच्चाको जुन जीवन छ पुनर्जीवन ल्याउन सकिन्छ भन्ने एउटा सिद्धान्तमा आज हामी यहाँ उपस्थित भएका छौँ र सबैले सहयोग गरिदिनुहोस् भाइको लागि।
भाउजू अब यसै रुनु हुँदैछ होइन, आँखाबाट आँसु गिरिरहेछन् भाउजूको। अब म चाहिँ यति नै भन्न सक्छु, सबैजनाले अगर भिडियो सेयर गरिदिनु भयो भने जस्तो तरिकाले सबैजनाले सिरियसली लिएर यो कुरालाई काहीँ केही नानीलाई देख्नुभयो भने फोटाहरू हालिन्छ होइन। म पूर्ण विश्वासका साथ भन्न सक्छु 3 दिन 4 दिनभित्रमा तपाईँहरूको नानीलाई हामीहरूले उद्धार गर्न सकिन्छ
त्यो कतै गयो भने नि भनिदिनु पर्यो। अब कोही कसैलाई केही भन्दिनौँ कि हामीहरू, खालि छोरो भेट्यो भने भइहाल्यो।
होइन। भेटिन्छ, किन भेटिँदैन भाउजू, भेटिन्छ।
मान्छे अरू उसको मनले कसैकोमा बसेको छु भन्दा पनि बसो भने पनि बरु बसोस्, उसको मनले बसो भने, तर मैले त सुन्नु पर्यो नि त यहाँ छु भनेर आउनु पर्यो नि त।
सम्पर्कमा त आउनु पर्यो नि त होइन।
त्यही त,
र यसरी अरुणाचलमा बस्नु भइरहेछ, अब फोनहरू पनि भने जस्तो तरिकाले लाग्दैन। म मेरो नम्बर पनि राखिदिन्छु स्क्रिनमा, अथवा हाम्रो सभापतिज्यूको पनि नम्बर राखिदिन्छु स्क्रिनमा, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र सम्पर्क गरेर यो परिवारलाई एउटा सबैजनाले मद्दत गरिदिउँ।
अरू हामीहरू त्यति फोन पनि त चलाउने होइन।
सबैजनाले भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यस्तै किसिमको समाजमा भइरहेको गतिविधि, साह्रो गाह्रो अप्ठ्यारो अथवा सामाजिक कुराहरूलाई म उठाइरहेको हुन्छु। तपाईँहरूले पेजलाई फलो गरेर मलाई अरू थप ऊर्जाहरू दिनका लागि, साथ दिनका लागि अरू यस्ता भिडियोहरू वा यस्तो खालको कामहरू गरोस् भन्न चाहनुहुन्छ भने सबैजनाले पेजलाई फलो गरिदिनु होला। यो घर चाहिँ मालिकले दिएको घर हो यो चाहिँ?
मालिकले बनाएको कम्पनीको घरमा बसेको।
हजुर, यो कम्पनीको घर हो।
कम्पनीमा
तपाईँको पर्मानेन्ट कहाँको हुनुहुन्छ तपाईँ? आसाम कुन ठाउँ?
आसाम चाहिँ पार्लियामेन्ट चाहिँ अब उयो पवाई,
पवाई भनेको
पवाई साइड उता तिनसुकियादेखि उता डिगबोईदेखि।
डिगबोई। अच्छा, डिगबोईतिर। उहाँबाट यहाँ आज कहिलेदेखि हुनुहुन्छ भन्नुभयो?
म त सानैदेखि छु त, यतै
यतै हुनुहुन्छ?
मालिकमा हुनुहुन्थ्यो, त्यहाँबाट यता आउनुभयो भनिदिनु न।
जन्मिने चाहिँ म उतै जन्मेको डिगबोईतिरै, तर बस्नु चाहिँ अब जानेदेखि चाहिँ यहीँ बसेको छु।
अच्छा। अच्छा, हामी एकछिन त्यो नदीसम्म पनि पुगौँ जहाँ नुहाउन भनेर गएका थिए भन्नुभयो भाइले। त्यहाँको पनि अलिकति परिसर देखाउनु पऱ्यो, नदी कस्तो कस्तो खालको रहेछ नदी, हामी पनि हेरेर आउनु पऱ्यो।
ल,
अनि त्यहाँबाट अनि हामी बिदा लिन्छौँ है। यही नदीमा नुहाउन आउँथ्यो नि भाइ।
यही नदीमा।
अब नदीमा एउटा मुढो पनि नडुब्ने गरेको नदी रहेछ। अब यहाँ अब बा नदीमा यस्तो डुब्यो अरे भनौँ बा त्यसमा अलिकति डराउँ भन्दाखेरि होइन, गजाङ र गुजुङ परेको बाङ्गो र टेढो परेको र नदी रहेछ होइन।
अब
त्यस्तो केही नदीमा केही घटना हुँदाखेरि पनि त यहीँको त्यहीँ भेटिहाल्ने खालको रहेछ नि त,
भेट्ने नि त। अब गहिरो पनि त साह्रै धेरै छैन।
गहिरो पनि रहेन रहेछ। अनि यहाँ पुरा रातभरि खोज्नु भयो अरे,
रातभरि खोज्यौँ, राति 11 बजीसम्म खोज्यौँ।
भेट्नु भएन?
गाउँको सबै बस्तीका टाकटुकै लागेर खोजेको, 12-13 जना थियो हौ मान्छेहरू, हामीले सब लागेर खोज्यौँ।
ऊ घरबाट चाहिँ यही नदी भनेर आएका थिए।
सबैले अब यही नदीमै नुहाउने।
सबैजना यही भनेर चाहिँ आएका थिए सबैजना गाउँका पनि।
आउनु न भाउजू, यता आउनु।
पश्चिम भने अनि खासै पश्चिमपट्टि गएको छ अरे भन्नुभयो त गुरुजीहरूले पनि। अनि पश्चिमपट्टि गएको थिएन त्यता त। अनि होइन यही केचा नदीमै नुहाएको यतै छ होला भन्नुभयो। अनि यतै आयो नि हामीहरू त खोज्यौँ, सबैतिर खोज्यौँ, अब भेटिएन।
हुन्छ।
10 बजीदेखिको 1 बजीसम्म बसेँ म।
अब मलाई चाहिँ के लाग्छ भनेदेखि यी भाइ 10 वर्षका भन्नुभयो होइन, 10 वर्षको मान्छे तपाईँको यसै बाटाघाटामा जहीँ तहीँ त हिँडेका जङ्गलमा त बसेका छैनन्, पक्कै कोही मान्छेसँग छन्।
छैन।
जोसँग पनि छन् भाइ, तपाईँले सम्पर्क गरिदिनु होला यो परिवारसँग। हामी यो नम्बर दिन्छौँ, तपाईँले ती भाइलाई अब तिनले भनेनन् ती लुकेर बसे भन्दैमा तपाईँले पनि तिनलाई लुक्नमा मद्दत नगरिदिनु होला। जोसँग पनि हुनुहुन्छ तपाईँले त्यो भाइको बारेमा हामीहरूलाई खबर दिनु होला, भनिदिनु होला, त्यो गल्ती नगर्नु होला। भाइ लुके भनेर तपाईँले पनि तिनलाई अब मद्दत गर्ने ओर्ने काम नगरिदिनु होला। र पढ्दै गरेका स्कुल गइरहेका भाइ सम्पर्कमा आउन्, हामी त्यही चाहन्छौँ। भाइको व्रतको दिन थियो अरे, त्यो व्रत लिन्थे अरे भाइ, अब सोमबारको व्रत लिन्थे अरे, अनि नदीमा नुहाएर पूजासुजा गरेर घर आउँछु भनेर सधैँ यहाँ अब सानैदेखि नुहाइराखेको ठाउँ, अब त्यस्तो खालको डरलाग्दो पनि ठाउँ होइन, अब पानी पनि कम्ती रहेछ।
सोमबारको व्रत।
अनि अब त्यसरी हराएछन् भाइ, अब सबैजनाले मद्दत गरिदिनुहोस्। र अहिलेलाई म त्यति नै भन्छु, सबैजनाले मद्दत गरेर तपाईँहरूको चाँडोभन्दा चाँडो भेटियोस् र त्यही भन्दै अहिलेको भिडियोबाट बिदा लिन चाहन्छु।
हुन्छ। हुन्छ।
र अर्को भिडियो चाँडै अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेको भिडियोबाट बिदा लिँदै सबैजनासँग भिडियो सेयर गरिदिनु भनेर अनुरोध गर्छु र त्यति नै भने है दाजु।
हुन्छ।